तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, अर्को साम्पाङले बोल्ने गरेको कुराहरू, भनेको कुराहरू खासै मान्छेले सुरुमा पत्यारिलो लाग्दैन। मैले विगतमा गरेका कामहरू पनि पत्यारिलो लागेको थिएन। त्यसलाई रिजल्ट होइन देखाइसकेपछि मात्रै बल्ल मान्छेले हो रहेछ भने नि आजको उत्पादन के हो त, आज हाम्रो आवश्यकता के हो त? हामीले आज भात खानु मन लागेको छ होइन, तर हामी कथा पढिरहेका छौँ। हामीलाई भोक लागिरहेको छ होइन, तर हामी इतिहास पढिरहेका छौँ। यस्तो एउटा देश हामी बनाउनेछौँ जुन देशमा उत्पादन भइराखेको हुनेछ होइन, उत्पादन नै उत्पादन भइराखेको हुनेछ। हेर सबैजनालाई म त्यो भन्न चाहन्छु। हेर्दाखेरि सानो देखिन्छ, सुन्दाखेरि पनि अपत्यारिलो लाग्न सक्छ, तर हामी बनाउन सक्छौँ यो देशलाई, हामी बचाउन सक्छौँ यो देशलाई। सम्पूर्ण न्यायप्रेमी देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ। अब त त्यसरी सम्बोधन गर्ने दिन आइसक्यो, न्यायप्रेमी देशभक्त नेपाली दाजुभाइ भन्ने दिन आइसक्यो। जो पाए त्यसलाई सम्बोधन गरेर साध्य पनि नहुने बेला आइसक्यो। किनभने फुल रोप्न जाउँ है भन्दाखेरि नै गाली गर्छन् होइन। फुल रोप्न जाउँ भन्दाखेरि के गल्ती छ र त्यहाँ? आज बाटो भत्केको छ, बाटो बनाउनु जाउँ है भन्दाखेरि पनि गाली आउँछ। यो त यस्तो बन्यो हाम्रो देश। त्यसो भएको कारणले सम्बोधन गर्दा पनि कहिलेकाहीँ म चाहिँ सबै नेपाली दाजुभाइ भन्नु नचाहेर सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ भन्ने बेला आयो। अब यहाँ पनि यी प्रकाश सिंह धामी भन्नेले होइन के पठायो, बिचरा सडकमा हुर्केको मान्छे रहेछ होइन, आमा बाउले संस्कार सिकाएन। विद्यालयमा त क ख बिसी मात्रै पढिन्छ, तर आमा बाउले संस्कार सिकाउने हो। संस्कार नसिकाएपछि त्यस्तै हुन्छ सडकमा हुर्किएपछि। त्यसलाई मैले अन्यथा लिइनँ। र यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने अब यो श्रम संस्कृतिको सरकार बन्नुपर्छ देशमा। तपाईँहरूले श्रम संस्कृति पार्टीलाई भोट हाल्नुपर्छ। श्रम संस्कृतिको सरकार बनिसकेपछि धेरै कुराहरू होइन यहाँहरूले परिवर्तन भएको देख्नुहुनेछ। हाम्रो देशमा विदेशी हालीमुहाली, विदेशी हस्तक्षेपलाई हामी बन्द गर्नेछौँ है। विदेशी हस्तक्षेप, एउटा सानो मन्त्री बनाउनका लागि विदेशी हस्तक्षेप, एउटा सानो चुनाव गर्नका लागि विदेशी हस्तक्षेप, एउटा सानो विकास गर्नका लागि विदेशी हस्तक्षेप र विदेशी चासो, चिन्ता र भेस्टेड इन्ट्रेस्ट, विदेशी अभिष्ट, यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो देश आफ्नो स्वाधीन देश बनेको छैन आज। त्यसो भएको कारणले गर्दाखेरि विदेशी तपाईँको चाहिँ रणनीतिको रणमैदान बनाउन हामी दिने छैनौँ। यो कुरामा यहाँहरूलाई मैले स्पष्ट पार्न चाहेँ, प्रष्ट पार्न चाहेँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यस्तो देश बनाउनुपर्छ हामीले जुन देश हाम्रो आफ्नो हो। हामी आर्थिक रूपमा विभिन्न राजनीतिक विकृतिका कारणले, राजनीतिक व्यथितिका कारणले गर्दाखेरि आर्थिक रूपमा हामीले अरू उन्नत देशहरू जतिको गरी खान यतिखेर सकेका छैनौँ। त्यसो भएको कारणले विदेश जानै पर्ने बाध्यता भएको छ। तर विदेशमा हामी श्रम बेच्न जान्छौँ, आफ्नो इमान बेच्न जाँदैनौँ। र जब हामी आफ्नो देशभित्र आउँछौँ त्यतिखेर हाम्रो देशको अनुभूति हामीलाई हुनुपर्छ। यो देश हाम्रो हो भन्ने हुनुपर्छ। यो देश हामी नेपालीको निर्णयअनुसार के अरे तपाईँको चलेको हुनुपर्छ भन्ने कुरा हामीलाई अनुभूत भएको हुनुपर्छ। पूर्ण रूपमा नेपाल एउटा स्वतन्त्र मुलुक हो, नेपाल एउटा सार्वभौम मुलुक हो भन्ने कुराको चाहिँ के अरे अनुभूति हामीलाई हुनुपर्छ। हामी त्यो अनुभूति दिलाउन चाहन्छौँ। त्यसो भएको कारणले श्रम संस्कृति स्वाधीनताको पक्षमा एकदमै दह्रो तरिकाले उभिन्छ, उभिरहनेछ सदाकाल। यो तपाईँको चाहिँ नि स्वाधीनताको पक्षमा हाम्रो देश हामी आफैले चलाउनुपर्छ, हामी आफ्नै हो।
है, विदेशी पैसाले, विदेशी तपाईँको विचारले, विदेशी तपाईँको चाहिँ अर्थतन्त्र र विदेशी हस्तक्षेप हालिमुहालीले चाहिँ हाम्रो देश चल्नु हुँदैन भन्ने कुरामा एकदमै स्पष्ट छ। म यहाँहरूलाई यो कुरा निवेदन गर्न चाहन्छु। श्रम संस्कृतिको सरकार आइसकेपछि हामी आफ्नो देशको आर्थिक तपाईँको विकास हामी आफैले हाम्रै देशको तपाईँको चाहिँ स्रोत परिचालन गरेर, हामी आफ्नै आविष्कारहरू गरेर, हामी आफ्नै निर्माण र आफ्नै उत्पादनमा उभिने गरी एउटा स्वाधीन अर्थतन्त्रको सुरुवात हुनेछ। म यहाँहरूलाई यो भन्न चाहन्छु। हामीसँग भएको दुई हात हामीले विदेशमा मात्रै प्रयोग गऱ्यौँ, स्वदेशमा दुई हातको खासै प्रयोग भएन। त्यसो भएको कारणले गर्दाखेरि स्वदेशमै आफ्नो दुई हात प्रयोग गर्नुपर्छ भन्ने कुरामा प्राथमिकता दिन्छौँ हामी। यहाँहरू सबैजनालाई म यो वचन दिन चाहन्छु। यस्तो एउटा देश हामी बनाउनेछौँ जुन देशमा उत्पादन भइराखेको हुनेछ, होइन, उत्पादन नै उत्पादन भइराखेको हुनेछ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हेर्दाखेरि सानो देखिन्छ, सुन्दाखेरि पनि अपत्यारिलो लाग्न सक्छ, तर हामी बनाउन सक्छौँ यो देशलाई, हामी बचाउन सक्छौँ यो देशलाई। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। हामी शिक्षामा ठुलो क्रान्ति ल्याउनेछौँ। शिक्षामा त हामीले तपाईँको चाहिँ एकदमै ठुलो एकदमै ठुलो परिवर्तन ल्याउनेछौँ। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, हर्क साम्पाङले बोल्ने गरेको कुराहरू, भनेको कुराहरू खासै मान्छेलाई सुरुमा पत्यारिलो लाग्दैन। मैले विगतमा गरेका कामहरू पनि पत्यारिलो लागेको थिएन, त्यसलाई रिजल्ट होइन देखाइसकेपछि मात्रै बल्ल मान्छेले हो रहेछ भने। तर विरोधीहरूले अझै पनि विरोध गरिरहेका छन्, मेरा कार्यहरूमा अझै पनि विरोध गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हालेर हर्क साम्पाङको विचारलाई सत्तामा पुर्याउनुहोस् है। मसँग त्यो खालको एउटा चाहिँ विचार छ, त्यो खालको एउटा होइन दृष्टिकोण, त्यो खालको एउटा भिजन छ। शिक्षामा हामीले ठुलो परिवर्तन ल्याउनुपर्छ। आदरणीय मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अनलाइनमा मलाई हेरिराख्नुहुने लाइक 436 देख्दैछु करेन्टली, होइन, तपाईँहरूलाई म भनिरहेको छु, शिक्षामा हामी ठुलो परिवर्तन ल्याउँछौँ। किताबको भारी बोकेर जुनी गयो, हाम्रो बाजे पुर्खाको भारी, त्यो जुनी भारी बोकेर गयो, घाँसको भारी, दाउराको भारी बोकेर गयो भने हाम्रो भारी चाहिँ, हाम्रो जुनी चाहिँ किताबको भारी बोकेर गयो। त्यसो भएको कारणले गर्दाखेरि अब सैद्धान्तिक शिक्षालाई होइन सीमित गर्दै, सैद्धान्तिक शिक्षालाई न्यून गर्दै अब हामीले चाहिँ तपाईँको जीवनोपयोगी, हामी केही उत्पादन गर्न सक्छौँ भने हो त्यो मात्रै शिक्षा हो भन्ने किसिमको शिक्षा हामीलाई चाहिन्छ। नैतिक शिक्षा पनि चाहिन्छ, केही छैन, तर हामीले चाहिँ के हो त भन्दाखेरि आजको उत्पादन के हो त, आज हाम्रो आवश्यकता के हो त? हामीले आज भात खानु मन लागेको छ होइन, तर हामी कथा पढिरहेका छौँ। हामीलाई भोक लागिरहेको छ होइन, तर हामी इतिहास पढिरहेका छौँ।